व्यक्तित्व हुनुहुन्छ है। मलाई लाग्छ मदन भन्डारि बिते पनि नेक्स्ट मदन भन्डारि चाहिँ उहाँ नै हुनुहुन्छ। चाहे होस् नहोस्, चाहे मान्छेले स्वीकार गरोस् नगरोस् होइन, कतिको मान्छेले बुझ्छ यो कुरा थाहा छैन, तर उहाँको छ नि दमदार प्रचण्डको त्यस्तो छैन, तपाईँको चिप्लो घस्ने पारेको छ होइन। अनि शेरबहादुर देउवा देखेर तपाईँले स्वेटरभरि रियाल चुहाएर बस्ने र्याली बुढो हुनुभयो, उहाँको अर्को उपनाम निस्क्यो होइन। अब के पनि तपाईँको त्यो के अरे त्यो कथा कहानी के के त्यो उखान टोके नेता भइहाल्यो होइन। अर्को चाहिँ के छ भन्दाखेरि उहाँको छ नि त्यो प्रभुले परमेश्वर दिनुभएको त्यो गिफ्टेड त गिफ्ट नै त्यो चाहिँ उहाँको चाहिँ बोल्ने गिफ्ट भएको व्यक्ति हुनुहुन्छ। सुन्नुहोस् है त, मैले एउटा प्रसङ्ग कहाँनिर लान चाहेँ भन्दाखेरि चाहिँ अहिले हामीलाई छ नि यहाँ धेरै कुरा आयो किन, गठबन्धन गर्नुपर्छ, एकता गर्नुपर्छ, मिल्नुपर्छ भन्ने कुरा भयो। क्रिस्चियनलाई चाहिँ मिल्न सक्नुपर्छ भन्ने हो किन हो, क्षमा दिन सक्नुपर्छ भन्ने कुरा हो किन हो, सही सत्य कुरा हो। तर यहाँ त्यहाँबाट थाहा छ मैले गल्ती गरेपछि नि मलाई क्षमा दिने निकाय एउटा छ भनेदेखि मैले गल्ती गरे बापत दण्ड दिने निकाय पनि छ नि त यहाँनिर होइन। अघि हाम्रो समूहमा बहस भएको थियो होइन, धेरैले चाहिँ हामीलाई चाहिँ ग्राउन्ड लेभलमा सिबिएससँग मिलेर आउनु भन्ने कुरा भयो किन हो। अनि मेरो तहबाट मेरो लेभलबाट भन्ने कुरा चाहिँ के हो भन्दाखेरि नि एकता गर्न ठिक हो, सही हो, राम्रो कुरा पक्ष हो, तर कोसँग गर्दैछ त त्यो पनि बुझ्नु पऱ्यो नि त। एकता गर्नु पऱ्यो भन्ने व्यभिचारसँग गर्न जाने, हामी भ्रष्टाचारसँग गर्न जाने, त्यसो भनेदेखि त हामी माओवादीसँग गरौँ नि त होइन, काङ्ग्रेससँग अरूसँग राप्रपासँग गरौँ न होइन र। किन त्यहाँ पनि फरक त छैन त्यो कुरा। हामी भित्रै चाहिँ क्रिस्चियन भयो भन्दैमा चाहिँ दुधले के अरे धोएको जस्तै पुरै पवित्र शब्द को छ यहाँनिर हुन्छ हुँदैन नि। तर पनि के छ भन्दाखेरि कमसेकम एउटा जेनरल नलेज जुन दिनुभएको छ प्रभुले, त्यहाँसम्म चाहिँ म क्रिस्चियन भएको हैसियतले चाहिँ म यहाँसम्म जिउनुपर्छ भन्ने कि चाहिँ मिनिमम एउटा त्यसलाई के भन्छ भ्यालु होइन, नर्म्स एन्ड भ्यालु, त्यसलाई चाहिँ कायम नगर्ने, चाहे वरिष्ठ नेता के नहोस्, चाहे वरिष्ठ रेप अघि हाम्रो पास्टरजीले भने जस्तै अवतारी नै के नहोस्, हाम्रो लागि मान्य छैन त्यो। किन भन्दाखेरि आज हामीले गर्न चाहेको आमूल परिवर्तन मसिह पार्टीले गर्न चाहेको यो देशलाई दिन चाहेको कुरा तपाईँको अहिलेसम्मको पृथक कि जनताले पाएकै छैन, देखेकै छैन, त्यो महसुस गरेकै छैन। त्यस्तै किसिमको कि ईश्वरीय दृष्टिकोणबाट पनि एकदम निर्दोष रहेको एउटा नयाँ कुरा दिन चाहेको हो नि त। मुसमास पारेर कसैले भर्याङ बनाएर नेता बनाउँछ भनेदेखि नि मैले बारमा बोलेको चाहिँ भरतलाई छ नि मन्त्रीहरूलाई तपाईँ जम्मा चाहिँदैन कि यहाँनिर सङ्गठन चाहिँदैन, पार्टी चाहिँदैन। किन उहाँ त तपाईँको 36 सालदेखि चाहिँ एमाले कार्यकर्ता भएर चाहिँ जिल्ला सदस्य कहाँ कहाँ मान्छे हो नि त होइन र। भनेपछि यहाँ यो हलमा पनि ए सांसद खानलाई छ नि यहाँ पार्टी मसिह पार्टी चाहिँदैन कि तपाईँको। त्यसो भनेदेखि त्यस्तो सम्भावना रहेछ नि त। अनि किन आज यो मसिह नाम झुन्डेर आउँदैछ त भन्दाखेरि मसिहको यथार्थ बाहिरभित्र दोहोरो अर्थ लाउन सक्ला, तर वास्तविक बिब्लिकल होइन भ्यालु त्यसको मान्यतालाई स्थापना गरेर मात्रै विश्वमा परिवर्तन हुन सक्छ भन्ने कुरा उपयोग कारणले गर्दाखेरि चाहिँ आज यो कुरा चाहेको हो नि त यहाँनिर। त्यस कारणले मैले के भने भन्दाखेरि चाहिँ त्यसो भनेदेखि नि हाम्रो समुदायले यो कुरो बुझ्न सकेन भनेदेखि ल जाउँ न त, समुदायले सोचेको समुदायले चिनेको व्यक्ति हाम्रो अग्रज हो, हाम्रो नेता यो भन्ने गर्दाखेरि चाहिँ हामी जाउँ त बिब्लिकल पर्सपेक्टिभमा बिब्लिकल प्याटर्न अनुसारको नेता को रहेछ त्यसो भएदेखि हामी एउटा चरित्रको परीक्षण गर्न जाउँ, भरतीको चरित्र परीक्षण गरौँ, शिवको चरित्रको परीक्षण गरौँ, विवेक खनालको चरित्र परीक्षण गरौँ। मैले भने तपाईँलाई थाहा छ डाक्टर रमेश खत्री धेरै चिन्नुहुन्छ किन, उहाँले नेपालको कुनै पनि संस्थाले मान्य दिनुहुन्न, उहाँले मान्नुहुन्न, उहाँले सिधै भन्नुहोस् तपाईँको के को क्रिस्चियन महासङ्घ, क्रिस्चियन महासङ्घ दुईजना स्वास्थ्यको पोहे पनि कहिले महासङ्घ अध्यक्ष हुन्छ, यस्तो पनि नेता हुन्छ, यस्तो पनि अगुवा हाम्रो, उहाँले सिधै भन्नुहुन्छ। करोडौँ भ्रष्टाचार गर्ने हनुक तामाङ त्यस्तो पनि केही वरिष्ठ वक्ता हुन्छ। म के अरे यो नेपाल प्रार्थना अभियानको राष्ट्रिय अध्यक्ष थिएँ, करिब 1.5 वर्ष के अरे 2.5 वर्ष मैले चलाएँ। अनि महाधिवेशन गर्नुपर्ने थियो, महाधिवेशन गर्ने बेलामा अनि मेरो जिम्मेवारी के थियो भन्दाखेरि प्रमुख वक्ता को बनाउनु भन्ने थियो, मलाई त्यो कुरा थाहा थिएन फेरि होइन, विधानमा के थियो मलाई थाहा भएन, त्यो त्यहाँ पनि विधान छ नि त अभियानको, अनि कस्तो व्यक्तिलाई ठाउँ दिने भनेको त्यहाँ नियम एउटा लागू गरेको छ। अनि अध्यक्षलाई थाहा छ त्यो घटना होइन, त मलाई त एकदम नराम्रो घटना त्यहाँ मैले देखेँ होइन, कि जुन उपहार चाहिँ गिफ्ट दिनुपर्ने थियो डाक्टर रमेश सरलाई, अनि उहाँलाई चाहिँ होइन हाम्रो प्रमुख वक्ताद्वारा दिनुपर्ने थियो, उहाँले वक्ताको हातबाट खोजेर उहाँलाई दिनुभयो, अनि उहाँको हातबाट उहाँले ग्रहण गर्नुभयो। पछि उहाँले भोलिपल्ट उहाँले आवाज उहाँले निकाल्नुभयो।
यो षड्यन्त्र हुँदैछ कि यो व्यक्तिको हातबाट मैले किन लिने, यो व्यक्ति भनेको फलाना ठाउँमा करोडौँ खर्च गरेको छ। यहाँ सुन्नुहोस् है, म यहाँलाई भन्ने गर्दाखेरि एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि आमूल परिवर्तन मसिह पार्टीभित्र रहनुभएका साथीहरू कुनै पनि मण्डलीमा जोड दिएको पवित्रता भन्दा पनि अझै पनि कठोर पवित्रता चाहिँ मसिह पार्टीभित्र छ भन्ने दाबी गर्न सक्छु म। आमेन। कुरो बुझ्नु हो त? मैले अध्यक्षबाटै मैले सुनेको छु, अध्यक्षलाई धेरै कुरो प्रश्न आउँदो रहेछ बेला बेलामा क्या, यस्तो गर, यस्तो गर न, यस्तो गर न, तिम्रो त यस्तो हुन्छ नि होइन। अरे म त पास्टर हो नि, म क्रिस्चियन हो, कसरी त्यस्तो गर्न सक्छु? अनि त्यो व्यक्तिले भन्छ, हिन्दू व्यक्तिले, अरे तपाईँभन्दा वरिष्ठ भनेहरू मेरो साथी छ, ऊ त बेलुका बेलुका होटेलतिर धाउँछ त, दिन्छ त होइन, लगाउँछ त, केटीसँग हिँड्दैछ त, के तिम्रो चाहिँ हुँदैन यो कुरा? यस्तो प्रश्न धेरै कुरो प्रश्न आउँदो रहेछ। भन्दाखेरि हामी के बुझ्छौँ भन्दाखेरि नि, हामी निहुरेर झुकेर जसलाई हामीले आदर गरिरहेका छौँ नि, तपाईँ हामीलाई भत्काउने किसिमको संस्कार र नीति उनीहरू आफै लागिरहनु भएको छ है। त्यसैले एकता ठिक कुरो, राम्रो कुरो, तर एकता गर्नुपर्छ भन्दामा चाहिँ नि सडेका गनेका होइन, कुहिएका सडेका गलेकासँग टाँसिन जान के हो त, औचित्य छैन भन्ने कुरो हो नि त। त्यो टाँसिनु छ भनेदेखि त हिजो 17,000 कति हजार हत्या गर्ने हत्यारासम्म जाउँ त नि होइन। अर्को म फलमफुल भन्दै आएको छु होइन, मेरो आफ्नो तर्फ आफ्नो लेभलबाट छ नि, जति पनि आज पास्टर अगुवाहरूले चाहिँ होइन कम्युनिस्ट भन्ने यहाँहरू पनि हुनुहुन्छ होला, मलाई माफ गर्नुहोस्, म क्रिस्चियन इतिहास पढिरहेको व्यक्ति हुँ। विश्वमा सबभन्दा धेरै विश्वासको खातिर शहीद भएको समूह भनेको चाहिँ क्रिस्चियन समूह हो। अनि यस्तै शहीद तुल्याउने र यसको रगतमा, क्रिस्चियनको रगतमा पौडी खेल्ने शक्ति भनेको थाहा त त्यहाँ थाहा छ, कम्युनिजम हो। त इतिहास पढ्नुहोस् तपाईँले, इतिहासमा कुनै लेखेको छ, त्यो झन्डै लेखेको छ, तपाईँको हैसियतहरूको झन्डै छ त्यहाँनिर इतिहासमा। यो झन्डै लिएर करोडौँ क्रिस्चियनहरूको चाहिँ वध गरेको थियो, हत्या गरेको थियो। आज पुलपिटबाट पवित्रताको घोषणा गर्दै हिँड्ने पास्टरहरू छ नि, त्यस्तै किसिमको ख्रिस्ट खुनीहरूको पछि लागेर हिँडिरहेका छन्। यो नामर्द हो कि होइन? यो ख्रिस्टको विरुद्ध हो यो कुरा। म आफ्नो तर्फबाट आफ्नो लेभलबाट यो कुरा जहाँ पनि उठाउन सक्छु। किन भनेदेखि नि म पनि एउटा बाइबल कलेजको प्रिन्सिपल पनि हुँ, पास्टर पनि हुँ, बिसप पनि हुँ होइन। आफूले बुझेको कुरो त कमसेकम त जोगिनु भन्नु सक्नु पऱ्यो नि, गर्नु सक्नु पऱ्यो नि त। किन लुक्ने? बुझ्नुभयो? किन लुक्ने? व्यभिचार गर्ने पाप छ भने किन व्यभिचार गर्ने, किन गरिरहने होइन? आज धेरैको घर भाँडेको छ कि, तर के छ भनेदेखि नि घरमा बाउआमाले व्यभिचार गर्दाखेरि सबै लुकेर हेरिरहेको छ किन, ओ यस्तो गर्यो उस्तो गर्यो, आज मिडियामा आइरहेको छ किन? हो, हाम्रा समुदायमा त्यस्तै किसिमको चरित्र भइरहेका छन्। कतिचोटि समर्थन गर्नेले थाहा नपारी गरिदियो होला, तर थाहा हुने एक दिन आउँछ नि त। भण्डाफोर डट कम, भण्डाफोर डट कम हो, भण्डाफोर डट कम चलाउनु पर्ने आवश्यकता चाहिँ हाम्रो समुदायभित्र छ। चरित्र परीक्षण गर्न आवश्यक छ। हाम्रो निम्ति योग्य नेतृत्वको, योग्य नेताको चाहे संस्था चलाउने के नहोस्, चाहे पार्टी चलाउने के नहोस्, बिब्लिकल प्याटर्न फलो गर्ने। अनि बाइबलले भने जस्तै एउटै मात्र पत्नीको पति, एउटै मात्र पतिको पत्नी आज खोजी गर्न सक्नुपर्छ। बल्ल देशमा के हुन्छ? शुद्धिकरण सुरुवात हुन्छ राजनीतिमा। र त भनेदेखि नि माओवादी जस्तै, काङ्ग्रेस जस्तै, राप्रपा जस्तै त्योभन्दा फरक हुनै सक्दैन। पूर्व पार्टीबाट सन्यासी नेता हुन्छ। तसर्थ तिनीहरूको बिचमा यहाँले परमेश्वरको वचन डर भयमा मानेर रहेर होइन, कतिजनाले यो चुनावमा यहाँले हेर्नु भने होइन, म तलब लिन भन्दिनँ, आफूले पाउनु पर्ने बाहेक एक रुपियाँ तलमाथि गऱ्यो भनेदेखि मलाई नेपाल कटाइदेऊ, मलाई यसरी सार्वजनिक रूपमा मलाई दण्ड देऊ भन्दैछ नि। हो, त्यहाँसम्म त जान सक्नुपर्छ नि हामी क्रिस्चियन भइसकेपछि होइन। अहिले छ नि, अहिले चाहिँ अघि पनि हाम्रो बहसमा कुरा के आयो भन्दाखेरि भरत गिरी र शिवजीको बिचमा चाहिँ यो अध्यक्ष पद छ नि, यसमा सम्झौता नमिल्ने रहेछ नि त होइन भन्ने कुरा हाम्रो तिमीलाई दिदीले ल्याउनु भयो। अनि मैले भने यो चाहिँ पछिल्लो पटकको महाझुट रणनीति गरेको शिवको रणनीति हो। किनभनेदेखि नि 5 वर्ष 6 वर्ष अगाडि पार्टी खोल्दै गर्दाखेरि अघि दस्तावेज उल्लेख गरेको छ, भरत गिरी, दिल्ली प्रसाद चौलागाई, सुशीला बेगा र बिआर लामा चारजनाको पहिलो बैठकबाट यो प्रार्थनाहरू यहाँ आएको छ भनेपछि अनि अहिले शिवले के हल्ला चलाउँछ भन्दाखेरि चाहिँ यो मसिह पार्टी खडा गर्दै गर्दाखेरि मैले भनेको थिएँ भरतजीलाई चाहिँ 5 वर्षसम्म म अध्यक्ष भएर महासङ्घ चलाउँछु, म त्यो महासङ्घ छोडेर आएपछि चाहिँ तपाईँले अध्यक्ष पद मलाई दिनुपर्छ है भनेर सम्झौता गरेका थियौँ। तर जब म महासङ्घ छोड्दै बाहिर आएँ, पार्टीमा आएँ, भरत गिरीले अध्यक्ष छोडेन, अनि कसरी मिल्ने? एउटा जिम्मेवारी व्यक्तित्व भएर क्रिस्चियन महासङ्घ भनेको त सम्पूर्ण क्रिस्चियनको अध्यक्ष होइन र, सम्पूर्ण वरिष्ठ पास्टरहरूको एउटा महासङ्घ अध्यक्ष मान होइन र अवतारी होइन र, त्यस्तो व्यक्तिले यसरी चाहिँ झुटो चाहिँ किन खेती गर्नुहुन्छ? त्यो त झुटो हो नि त, होइन? झुटो हो नि। भनेपछि जो पनि छ नि, जो कुनै लाटाले मान्छ भनेको त्यो कुरा तिमीहरूले अध्यक्ष हुँदै गर, म महासङ्घको अध्यक्ष भएर जाँदाखेरि म करोडौँ कमाउँछु, अनि जब बाहिर आएर आउँछु नि काम गर्छु फेरि, अनि तिम्रो अध्यक्ष मलाई दियो है, ल हुन्छ हुन्छ, कोही नोकर बन्न तयार छ यहाँ, ल भन्नुहोस् त, यो सत्य हुनसक्छ? अनि हाम्रो मान्छे के भन्छ फेरि यस्तो कुरा पत्याएर बहुत के नमानिन रे नि त यस्तो रे। हाम्रो मान्छे कुन लेभल छ अन्डरस्ट्यान्डिङ कि यो बुझ्ने क्षमता के कति लेभल, कुन लेभल छ त, जे भन्छ पनि बुझ्दैन। हेर्नुहोस् त, ओहो होइन, म त अलिकति नम्र भएर मात्र, मेरो त कति सीमा पार गर्नुपर्ने, कति सीमा मैले सहनुपर्ने भनेर मात्र त भनेदेखि नि, अघि भन्नुभयो नि पासनजीले, तपाईँ एक्सनमा लाग्नुहोस्, कतिले चौधरी जानुहोस्, कति संस्थामा जानुहोस्, कोही चाहिँ अब व्यक्तिगत छ नि हाम्रो नेतृत्वको चाहिँ यो चरित्र मापन गर्ने नाप्ने उसमा जाउँ न, होइन? भण्डाफोरहरू गर्नु छ भने गरौँ, पाप त होइन, आकानले लगाएको पापले गर्दाखेरि त्यो त खत्तम भयो भनेदेखि नि त्यो आकानको पापभन्दा खतरा पाप त भित्र छ नि यहाँनिर, यसलाई भण्डाफोर गरेर छ नि बाहिर निकालेर बल्ल स्थिति हुन्छ नि त। हो, त्यस कारण गर्दाखेरि चाहिँ यो छ नि मसिया, मसिया अरूलाई समस्या होइन। मसिया भन्दा खतरा डरलाग्दो कुरो के छ भनेदेखि नि व्यभिचार र भ्रष्टाचार हाम्रो समुदायभित्र छन्। हाम्रो अध्यक्षले एकचोटि भिडियो भन्नुभएको थियो यस्तो यस्तो किसिमको, तर यसलाई गलत प्रचार के गर्यो भनेदेखि चाहिँ मसिया पार्टीले चर्चमाथि प्रहार गर्यो। वास्तवमा चर्चलाई पास्टरलाई भनेको होइन। जो व्यक्ति जुन निकायमा रहेर गलत ढङ्गले व्यभिचार के अरे व्यवहार गरे त्यसको विरुद्धमा चाहिँ बोल्नुभएको, त्यो सत्य बोल्नै पर्छ, कानले पनि बोल्छ। हामीसँग प्रमाण आधार एउटा भिडियो एउटा कुनै क्लिप नभएर भयो त, न त हामी अहिले भर्खरै 4-5 समुदाय फोहोर मार्न सक्छौँ नि त, सक्दैन? ल भन्नुहोस् त, क्रिस्चियन समुदायको पक्षमा अधिकार निम्ति लड्ने व्यक्ति समुदाय आफ्नै कार्यालयको सचिवमाथि गोली ड्याङ्ग हान्दाखेरि एक सेकेन्ड पनि आवाज होइन। ए अपराधीलाई तुरुन्तै निकालेर देखाइदियो हाम्रो निम्ति यहाँ हत्या, यो असफल हत्या प्रयास गर्यो, यो हत्यारा को हो, कसद्वारा परिचालित हो, सत्य त्यसले बाहिर निकालेर कारवाही गर्नु पर्यो। किन भन्न सकेन त्यो निकालेर, किन भन्न सकेन? किनभने दालमा कुछ काला है। बुझ्नुभयो त? एउटा पास्टरको अध्यक्ष भएर, एउटा पास्टर भएर, तपाईँ कुनै निकाय गएर सोध्नुहोस् त, प्रहरी निकाय सोध्नुहोस्, त्यहाँ के भन्छ होइन? हाम्रा ताम्रा भन्छ, हाम्रा ताम्रा गीत गीतमा हो, त्यस्तै किसिमको कुराहरू आउँछ यहाँनिर। त्यस कारणले तपाईँहरूले आपत्ति नजनाउनुहोस्। यो मसिया पार्टी कसलाई भन्दाखेरि नि धर्मको ठेकेदारहरूको लागि मात्रै आपत्ति हो, ग्राउन्ड लेभलका हाम्रा सोसाजा आमे जमेटको लागि यो ठुलो कुरा समस्या भएको छैन। त्यसैले हामी जहाँ छौँ ठिक ठाउँमा छौँ, आफ्नो तरिकाले काम गर्दै गरौँ। अघि हाम्रो प्रेमजीले भन्नुभयो चाहिँ तपाईँ जो जो लड्नुभयो नि, अब तपाईँलाई छुट छैन, तपाईँले जनतालाई छुट्न पाउनुहुन्न, चाहे तपाईँले दुई मध्ये के नपाउनु भएको होस् कि त्यो तपाईँको जनता हो, तपाईँले निरन्तर त्यहाँको समस्या बुलन्द आवाज गर्नुपर्छ। त्यसको आधारमा तपाईँले 5 वर्ष पछाडि तपाईँले त्यहाँनिर चाहिँ एउटा विजय उत्सव मनाउने बाटो खुल्छ। त्यस कारणले अब तपाईँ निस्किसक्नुभयो होइन, गीत गाएर बजाएर भाषण गरेर आफ्नो कार्यक्रम प्रस्तुत गर्दा बोलिसक्नुभयो, गरिसक्नुभयो, तपाईँ जनतासँग अलरेडी हुनुहुन्छ। चाहिँ अब खुल्लो खुल्लो तपाईँ लाग्नुहोस्, यो मसियासँग लजाउनु आवश्यक छैन। प्रभुले भन्नुभएको छ कि जो व्यक्ति मदेखि लजाउँछ मेरो निम्ति होइन, त्यो दिन म पनि लजाउने छु, म भन्ने छु, म चिन्दिनँ हो। आमेन। तसर्थ हामी स्पष्ट छौँ, स्पष्ट छौँ, कसैले प्रश्न गर्नुपर्ने कुरै छैन तपाईँको। हामी अपराध नगरौँ, पाप नगरौँ होइन। पास्टरले क्रिस्चियनले राजनीति गर्नु हुँदैन भने यो के भन्छ, अस्पष्ट अनक्लियर स्टेटमेन्ट ल्याउँदैछ कति होइन, वक्ताहरूले, वरिष्ठ पास्टर भनाउँदाहरूले होइन, डक्टर गरेकाहरूले होइन। म भन्छु राजनीति गर्नु हुँदैन होइन, क्रिस्चियनले पाप चाहिँ गर्नु हुँदैन हो। पाप बिनाको सेवा गर्नु, पाप बिनाको राजनीति गर्नु। राजनीति भनेको फोहोर नीति होइन, यो परमेश्वरले दिनुभएको होइन पवित्र नीति सिस्टम प्रणाली हो। तर खराब यति मात्र हो कि यो चाहिँ परमेश्वर दिनुभएको व्यवस्थापन हो, तर अरू मान्छेको हातमा पारेर यसले के गर्यो, बाँदरको हातमा नरिवल बनाएको मात्रै हो, गवाई बिग्रियो। यही भएर गवाई बिग्रेपछि त्यो बिग्रेको गवाईबाट के हो त भन्दा एकचोटि अगुडोले के अरे हानेको कुकुर चाहिँ होइन बिजुली चम्किँदै तर्सिन्छ भन्छ नि, हो तर्सेको मात्रै हो, वास्तव यथार्थ होइन। त्यस कारणले जे सत्य हो त्यो बोल्नु र त्यो गर्नु परमेश्वरको सिद्धान्त दिन हो। कति चाहिँ अघि कतिजनाले भन्नुभयो होइन, सायद अध्यक्षले होला होइन, कतिपय मान्छे ठोक्न आउँछ होला होइन, अलि छल्नु पऱ्यो, के गर्नु पऱ्यो होइन, ए ठोक्नु पऱ्यो, ए होइन क्यारे भन्ने नि होइन। प्रेमनारायण शाहले भनेको स्टेटमेन्ट यहाँले बुझ्नु होला, झिकी कटक नगर्नु, जाई कटक गर्नु। यसो अर्थ छ नि, आफै न्यु खोजी नलड्नु, तर के हो आइलागेमा ज्याला नलड्नु भन्छ नि। कतिपयचोटि म पनि यो कुरो गर्छु के, आफ्नो तरिकाले सेवा गर्ने। यदि कोही व्यक्ति आइलागेमा छ नि होइन, घोप्टो परेर बस्ने होइन, छाती फैलाएर अगाडि बढ्न सक्नुपर्छ है। यो सत्य कुरा हो। म त छ नि यो कल्चर के भन्छ, हिब्रू कल्चर पढेको व्यक्ति कल्चर पनि पढेको छ कि छ नि। हिब्रू कन्सेप्टमा कहिले पनि के भन्दाखेरि नि अरूको कुटाइ खाएर मर्नु कहिले पनि सिकाउँदैन हिब्रूले, युद्धले, बुझ्नुभयो त? God has given you right to defend भन्छ उनीहरूले। परमेश्वरले प्रतिकार गर्ने अधिकार दिनुभएको छ। तपाईँ घर फोड्न आउँदैछ, लुकेर चोरेर बस्ने, क्रिस्चियन भनेर चोरेर बस्ने, घर फोड्न आउँदैछ, चोर्न आउँदैछ, लुट्न आउँदैछ। You have right to defend yourself. यसरी सिकाउँछ क्या। हामी चाहिँ के भन्छौँ, एउटा गालामा चड्कायो भने अर्को गालामा थापिदिनु हुन्छ कि त्यसको अर्थ खासै अर्कै छ, यहाँ अर्को गलत अर्थ गरेर होइन मान्छे मर्न तयार हुन्छ है। त्यस्तो एउटा साथी मसँग डिम्ने पढ्ने साथी हुन्थ्यो, पास्टर के यहाँ सेवा गर्ने। अनि एकजना चाहिँ घरमाथि मन्दिर बनाएको छ होइन छेउमा, उसले चाहिँ चर्च जग्गा भाडा लिएर चाहिँ चर्च बनाउनु भएछ। वरिपरि मान्छे आएर चाहिँ लु यहाँ हुँदैन भनेछ। उसो पालो खुकुरी निकालेर ल आउ त होइन कसले रोक्छ भनेर पुरा सूर्यपछि त सब भागा भाग चर्च गरे छाड्यो अनि गएछ। हामीले कतिपय त खालि जहिले पनि एक किसिमले चाहिँ बुझ्नु हुँदैन कतिपयचोटि। You have right to speak, you have right to defend, यो बुझ्नुपर्छ है तपाईँको, बुझ्नुभयो त? तर खालि यति हो नि त, होले हो भन्नु होइन होइन भन्नु, योभन्दा बढी के हो, दुष्टबाट हो, दुष्टबाट चाहिँ हुनु हुँदैन भन्ने कुरो हो क्या है। हस्, धन्यवाद। अब बाँकी समय अब जति जे गर्नुहुन्छ अध्यक्ष महोदय हुनुहुन्छ, हामी उहाँलाई जोरजोर ताली बजाएर हामी स्वागत गरौँ।